यहाँहरू सबैलाई टप अन लोकसेवामा स्वागत छ। आज पनि सदा चाहिँ तपाईहरुको माझमा आइसकेको छु, जुन प्री टेस्ट इक्जामलाई मध्यनजर गरी 10वटा वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। भिडियो एकदमै महत्त्वपूर्ण भएकाले भिडियो स्किप नगरी हेर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, आवधिक योजनाहरूमध्ये 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर गर्ने लक्ष्य कुन योजनाले राखेको थियो भनेको छ। अप्सन एमा छ पाँचौँ, अप्सन बीमा छ दोस्रो, अप्सन सीमा छ तेर्सो योजना, अप्सन डीमा छ चौथो योजना भनेको छ। यसको सही उत्तर के होला त कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन सी है त, तेर्सो योजनाले भनेको छ। यसमा विशेष रूपमा व्याख्या हेर्न सक्नुहुन्छ तपाईँ। तेर्सो योजना भनेको 2022 देखि 2027 भनेको छ है त। यसकै प्रश्न 2 मा लागौँ। प्रश्न 2 रहेको छ, ओभिओपी केसँग सम्बन्धित छ भनेको छ। अप्सन एमा छ पर्यटन, अप्सन बीमा छ जलविद्युत, अप्सन सीमा छ कृषि, अप्सन डीमा छ स्वास्थ्य भनेको छ। यसको सही उत्तर के होला त कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर रहेको छ अप्सन सी है त, कृषि भन्ने बुझिन्छ। ओभिओपी भनेको जुन अन भ्यालेज अन प्रडक्ट भन्छ है त। यसै गरी प्रश्न 3 मा लागौँ। प्रश्न 3 मा रहेको छ, नेपालको संविधानको कुन धारामा बजेट तर्जुमा सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। अप्सन एमा छ धारा 119, अप्सन बीमा छ धारा 117, अप्सन सीमा छ धारा 115, अप्सन डीमा छ धारा 113 भनेको छ। यसको सही उत्तर के होला त कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन ए है त, धारा 119 भनेको छ है त। प्रश्न नम्बर 4 मा रहेको छ, सोह्रौँ योजनाले लिएका समृद्धिका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ भनेको छ। अप्सन एमा छ 10वटा लक्ष्य, अप्सन बीमा छ 20वटा लक्ष्य छ, अप्सन एमा छ 10वटा लक्ष्य, अप्सन बीमा छ 20वटा लक्ष्य, अप्सन सीमा 30वटा लक्ष्य, अप्सन डीमा 40वटा लक्ष्य भनेको छ। यसको सही उत्तर के होला त कमेन्ट गर्नुहोस् त। यदि सोह्रौँ योजनाका कुल राष्ट्रिय लक्ष्य कति छन् भन्यो भने 40वटा भयो। सामाजिक र सुशासनका लक्ष्य भन्यो भने 10-10वटा भन्नुहोला। अनि हामीले प्रश्नमा के भनेको छ, समृद्धिका भनेको छ है त। समृद्धि कति हुन्छ हेर्नेछौँ हामी। समृद्धिका भन्यो भने 20वटा थाहा पाउनु होला है त। यसै गरी प्रश्न नम्बर अर्कोतिर लागौँ। प्रश्न नम्बर अर्को रहेको छ, प्रश्न नम्बर 5 मा छ, सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो भनेको छ। अप्सन एमा छ 2080 साउन 11, अप्सन बीमा छ 2080 साउन 15, अप्सन सीमा छ 2080 साउन 13, अप्सन डीमा छ 2080 साउन 17 भनेको छ। यसको सही उत्तर के होला त कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर कमेन्ट गर्नुहोस्। सोह्रौँ योजना मन्त्री परिषदबाट कहिले स्वीकृत भयो भन्ने प्रश्न आयो भने के हान्ने त तपाईँले 2081 जेठ 1 गते थाहा पाउनुहोला। अनि यसमा के भनेको छ भने सोह्रौँ योजनाको अवधारणा पत्र कहिले आयो भनेको छ है त। यदि अवधारणा मात्र भन्यो भने अप्सन डी हान्नु होला है त, 2080 साउन 17 भन्ने थाहा पाउनु। त्यसै गरी प्रश्न नम्बर 6 मा लागौँ। प्रश्न नम्बर 6 रहेको छ, अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरह व्यवहारमा उपयोगी सिद्धान्तहरूलाई के भनिन्छ भनेको छ। अप्सन एमा छ विधायन, अप्सन बीमा छ ऐन, अप्सन सीमा छ नजिर, अप्सन डीमा छ न्याय निर्णय भनेको छ है त। यसको सही उत्तर के होला त? यसको सही उत्तर छ नजिर है त। यसै गरी प्रश्न नम्बर 7 मा लागौँ। प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन भागमा रहेको छ भनेको छ। अप्सन एमा छ भाग 26, अप्सन बीमा छ भाग 24, अप्सन सीमा छ भाग 25, अप्सन डीमा छ भाग 27 भनेको छ। यसको सही उत्तर के होला त कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन सी है त, भाग 25 मा। यसै गरी प्रश्न नम्बर 8 मा लागौँ। प्रश्न नम्बर 8 रहेको छ, जनता वा मतदाताको रोजाइका आधारमा प्रतिनिधि चयन गर्ने विधिसम्मत तरिका वा प्रक्रियालाई के भनिन्छ भनेको छ। अप्सन एमा छ लोकतन्त्र, अप्सन बीमा छ निर्वाचन, अप्सन सीमा छ अधिकार, अप्सन डीमा छ विधायन भनेको छ। यसको सही उत्तर के होला त? त्यसै गरी प्रश्न नम्बर 9 मा लागौँ। प्रश्न नम्बर 9 रहेको छ, नेपालको संविधानको कुन धारामा संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था गरेको छ त? अप्सन एमा 44, अप्सन बीमा 45, अप्सन सीमा 46, अप्सन डीमा 43 भनेको छ। अप्सन ए जुन धारा 44मा के को व्यवस्था गरेको छ त? धारा 44मा उपभोक्ताको हक है त, उपभोक्ता। धारा 44मा उपभोक्ताको हक भयो तपाईँको। अनि धारा 45मा देश निकाला विरुद्धको हक भन्ने है त। अनि 46मा भन्यो भने तपाईँको प्रश्नमा के भनेको छ? संवैधानिक उपचारको हक कुनमा पर्छ भनेको छ। 46मा संवैधानिक उपचार भयो। 43मा के भयो त? 43मा सामाजिक सुरक्षाको हक है त। सामाजिक सुरक्षाको हक भन्यो 43 थाहा पाउनु होला है त। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको उत्तर रहेको छ अप्सन सी धारा 46 है त। यसै गरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 10मा, नेपालको संविधानमा उल्लेख भए अनुसार तिनैवटै तहको साझा अधिकारको सूची कतिवटा रहेको छ भनेको छ। अप्सन ए 15वटा, अप्सन बी 21वटा, अप्सन सी 22वटा, अप्सन डी 35वटा भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसमा अरू पनि थाहा पाउनु होला। सङ्घ भन्यो भने तपाईँको सङ्घको अधिकारमा 35वटा भयो। त्यसै गरी प्रदेश भन्यो भने 21वटा भयो। अनि स्थानीय तह भन्यो भने 22वटा थाहा पाउनु होला। अनि यस र प्रदेश भन्यो भने सङ्घ र प्रदेश भन्यो भने 25 भन्नु होला। अनि प्रश्नमा के भनेको छ भने तिनैवटा तहको साझा अधिकारमा भनेको छ है। हस् साथीहरू, भिडियो के कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।